शुभ बिहानी। यो हामीहरूको समाजमा कसले कसलाई एकदमै सम्मान गर्ने त, उसलाई एकदमै भगवान स्वरूप मान्ने अथवा आफ्नो अभिभावक स्वरूप मान्ने अथवा आफ्नो गार्जियन जो हुन्छ ती व्यक्तिहरूलाई मान्ने अथवा कस्तो किसिमको कार्य गर्ने व्यक्तिहरूलाई हामीहरूले एकदमै सम्मान गर्नुपर्छ भन्ने कुराहरूको बारेमा यो हिन्दू स्क्रिप्चर्स जस्तो धर्मशास्त्रहरूमा यो मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भनेर यो धेरै ठाउँमा उल्लेख गरेको पाइन्छ। यसको कारण के भन्दा यसको कहीँ न कहीँ यसको सम्बन्ध भएको देखिन्छ। जस्तो आमा बुवा जो जन्म दिने, गुरु जो एउटा शिक्षा दिने, अगाडि कसरी बढ्ने भन्ने खालको कुराहरू दिने। अब त्यसपछि आएर जस्तो अतिथि भन्ने कुरा पनि एकदमै सम्मानपूर्वक राखिने कुराहरू देखिन्छ। अहिले यो एक्जिस्टेड कहाँ छ त? वर्तमान समयमा हामी बिचमा छ कि छैन? हामीहरूले त्यो किसिमको संस्कार छ कि छैन? हामीहरूले त्यो किसिमको अवस्थामा हामीहरू अगाडि बढ्न सकेको कि सकेनौँ, अथवा हामीहरूले त्यो किसिमको अवस्थालाई अनुभूति गऱ्यौँ कि गरेनौँ भन्ने कुरा मलाई यसो समय समयमा खट्किराख्ने कुरा। मैले एउटा महसुस के गरेँ भन्दाखेरि माया कहाँ छ त, प्रेम कहाँ छ त, सद्भाव कहाँ छ त, हामीहरूले अर्कोलाई गर्ने व्यवहारमा के कस्तो अवस्था छ भन्ने कुरा मेरो आफ्नो जीवनकालमा म बच्चामा त मैले त्यति थाहा पाउने कुरो भएन। मुवा बुवाको होइन, अब दिदी दिजु बहिनीहरू होइन, दाइ भाइहरू, इष्टमित्र अब को एउटा उहाँहरूको सङ्गोलमा भनौँ होइन, अब त्यस्तो किसिमको मेरो जीवन बित्यो होला। पछि आएर मैले एउटा एकदमै भन्नुपर्छ, मेरो मामाको घर रुकुम जिल्लाको रुकुमकोट भन्ने ठाउँमा, मेरो घर सल्यानको दमाचौर, जहाँ रोल्पा रोल्पाली भन्नेहरू भनिन्छ। अब त्यो बच्चाकोमा बात्सल्यमा मामा घर जाने भन्ने कुरो बहुत इच्छा हुँदो रहेछ। मामाले पनि बोलाइबक्सेको, म पनि यताबाट जाने होइन। त्यतिखेर अहिलेको जस्तो यो पैसा भन्ने कुरो, यातायातको साधन भन्ने कुरो, सञ्चार भन्ने कुरो केही पनि थिएन। यो धेरै भएको छैन। म फर्स्ट टाइम गएको 2038 सालमा, विक्रम सम्वत 2038 सालमा, र त्यसपछि अनवरत रूपमा म 2049 सालसम्म एकदमै रेगुलर रूपमा त्यो ठाउँमा जाने सो अवसर मिल्यो र मलाई त्यो खुसी पनि लाग्थ्यो। त्यहाँ सबैसँग जाने आउने गर्दाखेरि एउटा इष्टमित्र, एउटा सद्भाव, एउटा माया प्रेम त्यस्तो किसिमको देखियो। र अतिथि देवो भवलाई मैले यसमा जोड्न खोजेको, म दुईटा बाटो थियो, एउटा त्यो तत्कालीन एउटा रुकुम जिल्लाको पश्चिम मुसिकोट भएर जाने, एउटा एकदमै सर्टकट बाटो जङ्गल जङ्गल भएर जाने थियो। त्यो बाटो कहिलेकाहीँ हामीहरू अब एकै दिन पनि मा जान्थ्यौँ, कहिलेकाहीँ बिचमा बास बस्नु पर्थ्यो। त्यो एकदमै लामो दूरी हो, तर पनि त्यो जमाना त्यस्तो थियो। त्यो मेरो लागि मात्र होइन, म त एउटा नमुना मात्र हो। बिहान हिँडेपछि त्यति दूरीमा लगभग 90-100 किलोमिटर जति छ कि कति छ है, त्यस्तो किसिमको अनवरत रूपमा हामी 4-5 बजे हिँडेपछि साँझ त्यहाँ पुगिन्थ्यो। संयुक्त रूपमा पनि पुगेका छौँ र त्यो अरू त्यहाँको व्यक्तिहरू पनि पुग्नुहुन्थ्यो। त्यतिखेर त्यति अरू साधन थिएन, घोडाहरू त्यस्तो त्यस्तो थियो। अलिकति अरू मानिसहरूको सपोर्ट लिएर पनि काम गर्ने चलन थियो, आफू पनि अरूलाई सपोर्ट गर्ने हुन्थ्यो। त्यस्तो व्यक्तिहरूलाई भरिया भनेर पनि भनिन्थ्यो। मलाई एकदमै भित्र आत्माबाट सम्मान गर्न मन लागेको कुरा के भने, म त्यो ठाउँमा जाने बेला विशेष गरी मैले एउटा नमुना मात्रै दिएको, त्यहाँ पटक पटक काला पोखरा भन्ने ठाउँ आउँथ्यो बिचमा। म सल्यान दमाचौरबाट, यो सल्यान दमाचौरबाट रोल्पाको मानेटा, मछैने खोला, जुम्ले सल्ली, अब त्यसपछि यो काला पोखरा, नौबहिनीको लेक होइन, त्यस्तो भएर म रुकुमकोटमा जान्थ्यौँ। र बिचमा काला पोखरा भन्ने ठाउँमा प्रायः जसो हामीहरू बास बस्ने चलन थियो। त्यहाँको व्यक्ति त्यस्तो हुनुहुन्थ्यो, उहाँहरू नर्मल, खाद्यान्नको पनि कमी है, अब त्यो पहाडमा जाडो ठाउँमा त्यति उत्पादन नहुने र त्यहाँ गएर बास मागेपछि अथवा त्यहाँहरूले पहिलोपटक, अब त्यसपछि त उहाँहरूले चिनजान भयो, त्यहाँ बस्ने, उहाँहरूले खाना दिने, त्यसपछि कहिल्यै पनि पैसा भन्ने कुरो उहाँहरूले लिन नमान्ने, पैसा पनि हुन्न थियो होला हामीसँग, लिनै नमान्ने, यो बासे मानो हो, हामीहरूले लिँदैनौँ भन्ने भयो। त्यो रुकुमतिर पनि थियो। अहिले आएर एउटा संविधानमा समाजवाद उन्मुख भनेर एउटा खालको व्याख्या गरियो। मलाई के लाग्यो भने त्यतिखेर जतिखेर थियो त्यतिखेर त्यो किसिमको अवस्था हामीहरूले लेखेनौँ होइन, आवश्यक पनि थिएन। अहिले समाजवाद उन्मुख लेखे पनि त्यसले कता लियो के लियो, अहिले जस्तो क्यापिटलिजम एकदमै होइन, पुँजीवादी अर्थतन्त्र यतातिर आएर धर्मशास्त्रको हिसाबले भन्ने हो भने आएर कलियुग है, यसका विशेषताहरू पनि मिल्दाजुल्दा। र त्यतिखेर उहाँहरूले गरेको सम्मान आज कतिसम्म हुन्थ्यो भने कुनै वर्ष त्यो बाटोमा नगएपछि उहाँहरूले भन्नुहुन्थ्यो पोहोर साल त आउनु भएन होइन, यहाँ बस्नुहोस् भन्ने हुन्थ्यो। उहाँहरूले चुलाको छेउमा लग्नुहुन्थ्यो, दाउरा बाल्नुहुन्थ्यो, केही भएको खानेकुराहरू रोटी आटो त्यस्तो ढिँडो केही बनाउनुहुन्थ्यो, सम्मानपूर्वक दिनुहुन्थ्यो। भित्री आत्मा खुसी थियो, चेहरामा एकदम अनुहारमा मुस्कान थियो। त्यसपछि बिहान जाने बेला ल जानुहोस् है राम्रोसँग भनेर भन्नुहुन्थ्यो, फेरि आउनुहोला भन्नुहुन्थ्यो, विथआउट मनी। कस्तो जमाना थियो, मलाई भावुक भएर गर्न मन लाग्छ। त्यस्तो समाज अब बन्ला वा नबन्ला, अहिले त हामीहरू यहाँ एउटा यो पैसाको दृष्टिकोणले होइन, अब सबै कुराहरू त्याग्ने भयो, सबैसँग प्रतिस्पर्धा गर्ने भयो। हिजो 2-4 हजारको एउटा घरमा बस्ने व्यक्तिहरू अहिले आएर एउटा हातको मोबाइलै लाखौँ लाखको, 3 लाख 4 लाखको हुने अवस्था आयो। त्यसले कति फाइदा गरेको छ, कति बेफाइदा गरेको छ त्यो दोस्रो कुरा होला। तर पनि भावनात्मक हिसाबले उहाँहरूमा कतिको सन्तुष्टि छ, त्यसले कस्तो किसिमको हामीहरूलाई सहयोग गरेको छ अथवा लाभ दिएको छ भन्ने भन्दा पनि हामीहरू कुन अवस्थामा छौँ, यसले गर्दाखेरि हामीहरूले जस्तो धर्मग्रन्थहरूमा अरूमा पनि अब भनेको छ, तर प्रेजेन्टलाई हेरौँ होइन, फ्युचरले पनि अब चिन्ता जनाउँछ, अब पास्टले पीडा दिन्छ भन्ने खालको कुरो हो। तर पनि मैले भन्न खोजेको यसमा जिस्ट के हो त भन्दाखेरि अतिथि देवो भव भन्ने कुरो मैले मेरो जीवनकालमा पाएको छु, तर पनि मैले त्यो किसिमको सेवा गर्न सके सकेन भन्ने कुरो समाजले मूल्याङ्कन गर्ने कुरा होला। म पनि अहिले सल्यानबाट अलिकति होइन काठमाडौँतिर बस्दाखेरि मैले पनि त्यति सेवा गर्न नपाएको होला होइन, विभिन्न किसिमको बाधा व्यवधान, विभिन्न किसिमको अवस्थाहरू, अब सीमाहरू होला होइन। हामीहरूको पनि अब यो दाल भात जुटाउनलाई होइन काम गर्नुपर्छ होला, अब त्यो टाइम अरूलाई दिन सकिन्न होला होइन। यस्ता कुराहरू धेरै छन्। यी कुराहरूले एकदम हृदय विदारक, एकदम मर्मस्पर्शी भएको कारणले मैले यहाँहरूसँग राखेँ। अब त्यो किसिमको मैले अडियो भिडियो त्यस्तो किसिमको अवस्थाहरू पनि यहाँहरूलाई बिस्तारै ल्याउने छु होइन। यसले गर्दाखेरि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्ने कुरा, अतिथि देवो भव हाम्रो जीवनकालमा हामीहरूले मात्र होइन अरूले पनि महसुस गर्नुभएको होला। यसलाई मैले भनेको छु, म एउटा नमुना मात्र हो। त्यसले गर्दाखेरि अतिथि देवो भव भन्ने कुरोलाई हामीहरूले एकदमै विचार गऱ्यौँ भने यो धेरै राम्रो कुरा पनि होला। अहिले त अब मै पनि होइन एउटा पेसागत हिसाबले हिजो 1 रुपियाँ नतिर्ने, 1 रुपियाँ नदिने, आफूले पनि सम्मान गर्ने ठाउँको मान्छे एकै रातमा होइन 40-50 हजारको जस्तो कोठाहरूमा बस्ने अवसर पनि पाएँ। तर पाएपछि जति त्यतिखेर चुलाको ढिकमा, खरानीको उसमा होइन एउटा गुन्द्रीमा केही पनि एउटा बर्खी ओरेर सुत्दाखेरि जति आनन्द थियो, अहिले त्यति ठुलो एसी नन एसी फलानो यति यसमा त्यस्तो देखिँदैन होइन। यसले गर्दाखेरि यी कुराहरूको बारेमा हामीहरूले विश्लेषण गऱ्यौँ भने यसलाई केही सुधार गर्न सकिन्छ होला। आजलाई यति नै, सबैको जय होस्।